अमेरिकामा 2026 सालबाट हेल्थ इन्सुरेन्समा ठुलो परिवर्तन आउँदैछ, तर त्यसबाट आत्तिहाल्नुपर्ने अवस्था भने छैन। तर त्यसको लागि जान्नै पर्ने केही कुराहरू छन् र तिनै कुराहरू लिएर म उपस्थित भएको छु। म यहाँ मेरील्यान्डमा बस्छु र स्पेसली म मेरील्यान्डमा फोकस रहेर केही इन्फर्मेसन दिँदैछु, तर यो परिवर्तन भने अमेरिकाभर नै हुँदैछ र तपाईँहरूले त्यही अनुसार तयारी गर्नुहोला। अहिलेका जान्नै पर्ने कुराहरूमध्येको पहिलो रहेको छ, 2025को तपाईँको हेल्थ इन्सुरेन्स छ भने त्यो प्लान अहिले जस्ताको तस्तै छ, केही परिवर्तन भएको छैन। तर तपाईँले उपचार गर्न बाँकी छ अथवा पछि गरौँला, अहिले केही भएको छैन भनेर यत्तिकै बसिरहनु भएको छ भने युटिलाइज गरिहाल्नु होला। पछि गएर तपाईँले अहिलेको जस्तो राम्रो कभरेज नपाउन सक्नुहुन्छ, अहिले त्यसको सदुपयोग गरिहाल्नु होला। दोस्रो नम्बरमा रहेको छ, 2026मा खर्च बढ्न सक्छ, अर्थात् इन्सुरेन्सको मूल्य महँगो हुन सक्छ। फेडरल गभर्मेन्टले दिने अतिरिक्त सब्सिडी जुन ट्याक्स क्रेडिट थियो त्यो बन्द हुने अथवा निकै कम पाउने सम्भावना छ। तपाईँले अस्ति सुनिहाल्नुभयो, बिग ब्युटिफुल बिल ट्रम्पको पास भएको छ र त्यसले मेडिकेड लगायतको यो हेल्थ इन्सुरेन्समा ठुलो कटौती गरेको छ। अर्को तेस्रो नम्बर रहेको छ, ट्याक्स फाइल गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूले 2024मा क्रेडिट पाउनु भएको थियो भने आफ्नो 2024को ट्याक्स र IRS form 8962 file गर्नुपर्छ, नभए तपाईँले 2026मा insurance Maryland Health Connection through अथवा तपाईँले ट्याक्स क्रेडिट नपाउन सक्नुहुन्छ। गर्नुभएको छ भने ठिक छ, अथवा तपाईँले भुलेर त्यो फर्म इन्क्लुड गर्न बिर्सिनु भएको थियो भने त्यसलाई पनि तपाईँले सच्याउनु पर्ने हुन्छ, होइन भने 2026मा तपाईँले त्यस्तो क्रेडिट पाउनुहुने छैन। चौथो नम्बर रहेको छ र महत्त्वपूर्ण कुरा पनि रहेको छ, फेरि तपाईँहरूले अब इन्सुरेन्सका लागि कागजात बुझाउनु पर्ने हुन सक्छ। ओपन इनरोलमेन्ट आउँदैछ अब नोभेम्बर 1, 2025देखि जनवरी 15, 2026को समयमा। अब तपाईँहरूले पहिले नै यो बिचतिर अथवा केही महिना अगाडि मात्रै पनि तपाईँहरूले डकुमेन्ट बुझाउनु भएको थियो भने पनि फेरि पनि उनीहरूले डकुमेन्ट माग्न सक्ने सम्भावना रहेको छ, जस्तो इमिग्रेसन स्ट्याटसहरू अथवा पे स्टबहरू लगायतले, किनभने यहाँ मेडिकेडमा फन्ड घटेको छ र उनीहरूले यसलाई टाइट गर्न खोजिरहेका छन् र हामीहरूलाई पनि त्यही अनुसारको सर्कुलेसन आइरहेको छ। यी कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोला र तपाईँहरूलाई इन्सुरेन्ससँग सम्बन्धित अन्य कुनै जानकारी चाहिएमा अथवा तपाईँहरूलाई मेरील्यान्डमा हेल्थ इन्सुरेन्स आवश्यक परेको खण्डमा मलाई इनबक्स गर्नुहोला। धन्यवाद।